गत साउन 32 गते सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामेमा हिमताल फुटेर आएको बाढीले छेदविच्छेद भएको थामे गाउँ पूर्ण आफ्नो लयमा फर्कन थालेको छ। थामे बाढीले 12वटा घर, एउटा स्कुल र एउटा स्वास्थ्य चौकीमा क्षति भएको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको थियो। तत्कालीन अवस्थामा राहत स्वरूप गाउँपालिकाले जनै 50,000 उपलब्ध गराएको थियो भने जिल्ला प्रशासन कार्यालयको समन्वयमा नेपाल सरकारले आवश्यक लत्ता कपडाहरू उपलब्ध गराएको थियो। यति बेला गाउँपालिकाले बाढीले छेदविच्छेद बनाएको पर्यटकीय पदमार्ग खोल्सामा रहेका पुल पुलेसाहरूको निर्माण कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। सेप्टेम्बरबाट सगरमाथा आरोहण गर्ने पर्यटकहरू आउने हुँदा पर्यटकहरूलाई सहज होस् भनेर गाउँपालिकाले उक्त कार्य अगाडि बढाएको जनाएको छ। बाढी आएको भोलिपल्टै रक्षामन्त्री मानवीर राईको नेतृत्वमा नेपाल सरकारको तर्फबाट बाढीग्रस्त क्षेत्रको अवलोकन भएको थियो। रक्षामन्त्रीको नेतृत्वमा हेलिकप्टरबाट देखिएको दृश्य यस्तो रहेको थियो। अहिले पनि जोखिम टरेको नभए पनि राहत र उद्धारमा स्थानीय सरकार, सङ्घीय सरकार लागि परेको देख्न सकिन्छ भने विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो साथ र सहयोग रहेको गाउँपालिकालाई जानकारी गराएका छन् भने आवश्यक सहयोग पनि उपलब्ध गराइरहेको गाउँपालिकाले जनाएको छ।
पानी त छैन।
यसरी सोलुखुम्बुको थामे गाउँ पूर्ण आफ्नो पुरानै लयमा फर्कने कोसिस गरिरहेको छ। यसतर्फ अझ सरकार बढी जिम्मेवार हुनुपर्ने आवश्यकता देखिन्छ।